अध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो विश्वव्यापी कोरोना भाइरस महामारी फैलिन नदिन के कस्ता एजेन्डाहरू तयार गर्नुभएको छ?
विश्वव्यापी फैलिन गएको नोभल कोरोना भाइरस रोकथामका निमित्त र हामीले आज एकदमै आपतकालीन बैठक बसेर विभिन्न निर्णय गरेका छौँ। यस सम्बन्धमा अब यो नोभेल कोरोना भाइरसको सम्बन्धमा महाबु गाउँपालिकामा नागरिकहरूलाई त्यस सम्बन्धी सचेत गराउने, सुसूचित गराउने को निमित्त हामीले महाबु गाउँपालिकामा 11 गते भोलिदेखि 21 गतेसम्म अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू हामीले बन्द गरेका छौँ। र अब महाबु गाउँपालिकाका आदरणीय जनताहरूलाई र यो अवधिभर र आफ्नो गाउँपालिकाभन्दा बाहिर अन्यत्र नजानको लागि पनि हामीले अपिल गरेका छौँ। र बाहिरबाट, विदेशबाट र आन्तरिक र बाह्यबाट भिर्तिने महाबु गाउँपालिकाका आदरणीय जनताहरूलाई भिर्ताउनको निमित्त र यातायात पनि ट्र्याक्टर बाहेक अरू यातायातका साधनहरू पनि हामीले वडा कार्यालयको सिफारिसका आधारमा उहाँहरूलाई भिर्ताउने तयारी गरेका छौँ। र भिर्ताउने क्रममा उहाँहरूलाई अब 15 दिनसम्मै घरमै बस्ने, घरभन्दा बाहिर नजाने, आफ्नै घरमा बस्ने को लागि हामीले अब त्यो अनुरोध गरेका छौँ। र उहाँहरूलाई चेक गर्नको लागि महाबु गाउँपालिकाका हामीले 4वटा स्थानमा हेल्थ डेस्क चाहिँ स्थापना गरेका छौँ, 4 ठाउँमा।
कुन कुन ठाउँमा?
र अब यो वडा नम्बर 2 को ताराघाटमा, त्यसपछि वडा नम्बर 4 को गीताचौरमा, वडा नम्बर माथि 1, 4 र 6 को माथि घोडामच्छेमा, त्यस भैरवी गाउँपालिका वडा नम्बर 1 को जलजलेमा 4 ठाउँमा हेल्थ डेस्क स्थापना गरेका छौँ। र हाम्रा 5वटा स्वास्थ्य चौकी र 4वटा सामुदायिक स्वास्थ्य इकाइलाई पनि हामीले 24 घण्टा सेवा दिने गरी त्यो व्यवस्थापन गरेका छौँ।
विपद व्यवस्थापनका लागि पूर्व तयारी के के गर्नुभएको छ?
एकदमै हामीले आपतकालीन कोषको व्यवस्थापन गरेका छौँ र त्यो कोषमा अहिले तत्कालै हामीले 10 लाखको व्यवस्थापन गर्ने र 10 लाख बराबरको अहिले तत्कालै अब आवश्यक औषधि र उपकरणहरू र व्यवस्थापनमा खर्च गर्ने आज हामीले निर्णय गरेका छौँ। र आवश्यकता अनुसार हामीले त्यो एउटा विपद व्यवस्थापन कोषमा र महाबु गाउँपालिकाका सम्पूर्ण आदरणीय कर्मचारी, शिक्षक र जनप्रतिनिधिहरूको भत्ता, बैठक भत्ता, उहाँहरूको मासिक तलब र बैठक भत्ता प्रत्येक 3 दिनको कटौती गरेर त्यो दैपरको कोषमा हामीले जम्मा गर्नेछौँ। र त्यस कोषमा आदरणीय महाबु गाउँपालिकाका उद्योगी, व्यापारी र आम नागरिकलाई र सहयोगको निमित्त त्यो कोषमा अब इच्छुक हुने नागरिकहरूलाई सहयोगको निमित्त पनि हामीले त्यो कोषको खातामा जम्मा गर्नको लागि पनि हामीले आह्वान गरेका छौँ।
एउटा हेल्थ डेस्कमा के कतिजना स्वास्थ्यकर्मी खटाउने निर्णय गर्नुभएको छ?
एकदमै एउटा हेल्थ डेस्कमा हामीले 3 जना कर्मचारी, स्वास्थ्यकर्मी खटाउने निर्णय गरेका छौँ र उहाँहरूको निमित्त सबै व्यवस्थापन गर्ने निर्णय गरेका छौँ। र उहाँहरूले त्यहाँ सेवा दिए बापत 1 महिना बराबरको उहाँहरूलाई तलबको व्यवस्था, सुविधाको व्यवस्था गर्ने निर्णय गरेका छौँ। र 9वटा स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य इकाइमा 24 घण्टा खट्ने कर्मचारीहरूलाई आधा महिनाको बराबरको तलबको व्यवस्थापन हामीले गरेका छौँ। र त्यहाँ आवश्यक पर्ने सबै इक्विपमेन्टहरूको व्यवस्थापन गर्ने, निर्माण गर्ने, खरिद गर्ने, त्यसलाई व्यवस्थापन गर्ने सहित हामीले निर्णय गरेका छौँ।
जस्तो बाहिरबाट आएका यात्रुहरूलाई जस्तो संक्रमण देखेपछि के कस्तो के अथवा त्यही टेन्ट राखेर बसाल्ने अथवा उता जिल्लातिर पठाउने के कस्तो निर्णय गर्नुभएको छ?
र हामीले अब सामान्य ज्वरो आएको र 100 डिग्रीभन्दा तल ज्वरो आएको त्यस्तो किसिमको अब सामान्य रुगाखोकी आएको त्यस्तो सामान्य प्रकारको कुनै पनि सङ्क्रमणलाई अब हामीले त्यहीँ व्यवस्थापन गर्छौँ र भित्राउँछौँ। र यदि 100 डिग्रीभन्दा माथि ज्वरो आएको छ र त्यस अब टाइफाइडको अवस्था देखिएको छ, अर्थात् अब एकदमै श्वास प्रश्वासमा समस्या भएको जटिल अवस्था देखिएपछि हामी बाहिर रिफर गर्ने निर्णय गरेका छौँ।
के छ यातायातको सुविधाहरूमा? अब जस्तो गाउँमा तत्काल बिरामीको त्यो सङ्क्रमण त्यस्तो देखिएपछिमा यातायातको व्यवस्था के के गर्नुभएको छ?
यातायातको निमित्त हाम्रो गाउँपालिकामा रहेका अब हामीले अब एम्बुलेन्स र गाउँपालिका गाडीलाई हामीले स्ट्यान्ड बाई गर्नेछौँ बिमारीको निमित्त।
कहिलेबाट हेल्थ डेस्क सञ्चालन हुन्छ यो आज निर्णय गर्नुभयो?
अब पर्सिदेखि अब त्यो हाम्रो कर्मचारीहरू अब सबै ठाउँमा पुगिसक्नुहुन्छ।
ए ल, धन्यवाद।
Thank you.
हाकिम साहब, यहाँलाई स्वागत छ महाबु टिभीमा।
धन्यवाद।
गाउँपालिकाको कार्यालय खोल्ने या नखोल्ने, कहिलेसम्म खोल्ने विषयमा के कस्ता आज कार्यपालिकाबाट निर्णय गर्नुभएको छ, हामीलाई यसो जानकारी दिनु न।
आज बसेको कार्यपालिकाको चाहिँ बैठकमा अब यो विश्वभर फैलिरहेको चाहिँ कोरोना भाइरस सङ्क्रमणबाट के कसरी महाबु गाउँपालिकाका सम्पूर्ण जनसमुदायहरू नागरिकहरूलाई सजग गराउन सकिन्छ र उहाँहरूलाई चाहिँ सुरक्षित लाउन सकिन्छ भन्ने विषयमा व्यापक छलफल पश्चात कार्यपालिकाले यही मिति 2076 साल चैत्र 11 गते अर्थात् भोलि 11 गतेदेखि 2076 साल चैत्र 21 गतेसम्म अत्यावश्यक सेवाहरू जो गाउँपालिकाबाट नदी नहुने अत्यावश्यक सेवाहरू बाहेकका अन्य सेवाहरू उपलब्ध गराउन नसकिने भएको हुँदा ती अत्यावश्यक बाहेकका अन्य सेवाहरूलाई बन्द गर्ने निर्णय गरेको छ। हामीले 21 गतेसम्म हामी सम्पूर्ण चाहिँ यो कार्यालयबाट उपलब्ध हुने अत्यावश्यक बाहेकका अन्य सेवाहरू स्थगित बन्द गरेको कुरा हामीले सूचना मार्फत हामी प्रकाशित गरेका छौँ। त्यसको लागि पर्न जाने असुविधाका लागि हामीले क्षमा प्रार्थीको पनि हामीले अनुरोध गरेका छौँ।
धन्यवाद। उपाध्यक्ष, यहाँलाई स्वागत छ महाबु टिभीमा।
ल हजुरलाई धन्यवाद।
यो कोरोना भाइरसको सङ्क्रमण बढेपछि अब हाम्रो गाउँपालिका लगभग करिब 21 दिन जति बन्द हुने एउटा यो आजको बैठकले जनाएको छ। अब यहाँभन्दा पछि अब यो जस्तो कामहरू, योजनाको कामहरू सम्पन्न गर्नुभएको छ, उहाँहरू यता यो भुक्तानी ल्याउन आउन पर्दा या तपाईँले त्यो अनुगमन, योजना अनुगमन जानु पर्दा के कस्तो कुराहरू आज यो मिटिङमा अथवा बैठकमा कुरा राख्नुभएको छ? या कोरोना भाइरस चेक जाँच गरिसकेपछि अथवा यो विचार गरेर के कस्तो हुन्छ भनेर त्योभन्दा पछि जाने कि अथवा अगाडि जाने, त्यसमा तपाईँको के छ विचार, त्यो हामीलाई बताइदिनु पर्यो।
लगभग आज हाम्रो अब सबै हाम्रो बुद्धिजीवी कार्यपालिकाको मिटिङ, सबै वडाका अध्यक्षज्यू, पत्रकार बन्धुहरू र हाम्रो सम्पूर्ण स्वास्थ्य शाखाका प्रमुखज्यूहरू हामी बस्यौँ। बसिसकेपछि छलफल भयो। त्यो छलफलको आधारमा अब हाम्रो देश पनि एकदम अस्तव्यस्त छ, सरकार अस्तव्यस्त छ। त्यस कारणले गर्दा हामीले अब पनि एउटा वातावरण बनाएर हामीले अब कसरी जाने र हाम्रो देशको, हाम्रो जनताको सुरक्षा कसरी गर्ने र हामी कसरी सुरक्षित गर्ने हाम्रो छलफल भयो। त्यस कारणले हामीले अब एक हप्ता लगभग हामीले 21-22 गतेसम्म हामीले सेवा गराइले पनि आफ्नो काम छ, विशेष काम छ, जस्तै टेलिफोन, स्वास्थ्य, एम्बुलेन्स हामीले एकदम तयारी पोजिसनमा राखेका छौँ र वडामा पनि हामीले निर्णय गरेर प्रत्येक नाका नाकामा त्यो व्यवस्थापन गर्ने छलफल गरिसकेका छौँ र निर्णय पनि भएको छ र हाम्रो भोलिबाट सबै नाकामा तैनात हुन्छौँ र हामीले सबै काम वडामा अनुगमन पनि सिद्धिएको अवस्था छ र सेवाग्राहीलाई हामी कसरी दिन्छौँ, लगभग इमर्जेन्सी काम छ, त्यस्तै समस्या छ, सङ्कट छ भने सेवाग्राहीलाई कार्यालयहरू हाम्रा सबै नै खुल्ला रहन्छन् र हामीले अब कसरी त्यो सेवाग्राहीलाई सेवा दिने भन्ने कुरामा पनि हामीले वडामा जानकारी दिएका छौँ र उहाँलाई बिस्तारै एक हप्तासम्म उहाँहरूलाई अलि अब त्यस्तै समस्या छ भने उपस्थित हुने, नभएपछि अलि आफ्नो कुन तरिकाले हुन्छ हामी त्यो आफ्नो सुरक्षा लिएर आफ्नो स्वास्थ्यको अलिकति खेलबाड राखेर आफ्नो स्वास्थ्यलाई व्यवस्थापन गरेर त्यसरी आउने भन्ने कुरा हामीले सन्देश दिएका छौँ।
धन्यवाद।